पापको सुरुवात, मानिसको पतन र यसका परिणामहरू। यस भिडियोमा तपाईलाई स्वागत छ। हामीले अघिल्ला भिडियोहरूमा परमेश्वरले कसरी असल उद्देश्य राखेर मानिस लगायत अस्तित्वमा भएका सबै प्राणी तथा थोकहरूलाई सुन्दर स्वरूपमा सृष्टि गर्नुभयो भन्ने कुरा हेऱ्यौँ। आजको भिडियोमा हामी पापको सुरुवातसँगै भएको मानिसको पतन र यसले निम्त्याएका परिणामहरूबारे मनन गर्नेछौँ। आजको संसार युद्ध, भोकमरी, महामारी, रोग, प्राकृतिक प्रकोप आदि समस्याको भुमरीमा छ। अहिले हामी परमाणु बम सहितको युद्धको जोखिममा छौँ र मानव सभ्यता विनाशतिर जाँदैछ। फेरि मानिसहरूमा घमण्ड, डाहा, रिस, लोभ, दुष्टता जस्ता पापमय स्वभावहरू स्पष्टै देखिन्छन्। यी सबैको कारण के होला? परमेश्वरले अति असल उद्देश्य राखेर बनाउनु भएको सुन्दर सृष्टि यस्तो खराब अवस्थामा कसरी आइपुग्यो होला? परमेश्वरको वचन बाइबलले संसारमा विद्यमान यी सबै समस्याहरूको स्रोत बताउँदछ। सुरुमा परमेश्वरले सुन्दर र समस्यारहित सिद्ध संसारको सृष्टि गर्नुभएको थियो र प्रथम मानव जोडी आदम र हव्वालाई अदनको बगैँचामा राख्नुभएको थियो। उत्पत्ति 2 अध्यायको पद 8 र 9। उनीहरू परमेश्वरका मित्र जस्तै थिए र उहाँसँगै हिँड्दथे, तर उनीहरू रोबोट अर्थात् यन्त्र मानव जस्ता थिएनन्। परमेश्वरले उनीहरूलाई स्वतन्त्र इच्छा शक्ति भएका प्राणीको रूपमा बनाउनु भएको थियो र तिनीहरूलाई रोज्ने अधिकार दिनुभएको थियो। यो रोज्ने अधिकार व्यावहारिक रूपमा प्रकट गराउनको लागि परमेश्वरले तिनीहरूलाई त्यहाँ भएका धेरै असल फलहरूमध्ये असल र खराबको ज्ञान दिने रुखको फल खान निषेध गर्नुभएको थियो र खाएमा तिनीहरूको मृत्यु हुने घोषणा गर्नुभएको थियो। उत्पत्ति 2 अध्यायको पद 16 र 17। तर आदम र हव्वाले सर्पको भेषमा आएको शैतानबाट बहकिएर उक्त निषेधित फल खाए र परमेश्वरको आज्ञालाई इन्कार गरे। उत्पत्ति 3 अध्यायको पद 6। मानिसको अनाज्ञाकारिताद्वारा भएको त्यो घटनाको कारण मानव जाति पतन हुन पुग्यो, अर्थात् त्यस क्षणदेखि नै मानिसको हृदयमा पाप प्रवेश गर्यो र मानिसमा मृत्यु आयो। यसरी पापको सुरुवातसँगै परमेश्वरसँगको मानिसको सम्बन्ध टुट्यो र मानिसहरू परमेश्वरबाट टाढिन पुगे। अब यहाँ एउटा प्रश्न उब्जिन्छ, के आदम र हव्वाले गरेको गल्तीको दोष अरू सबै मानिसहरूमाथि राख्न मिल्छ र? एकपटक यस विषयमा विचार गरौँ। यस पतनको घटनामा आदमले मानव जातिको प्रतिनिधिको रूपमा काम गरेका थिए। परमेश्वरको वचन बाइबलले यसरी भन्दछ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। रोमी 5 अध्यायको पद 12। यस कुरालाई बुझ्नको लागि एउटा नमुना हेरौँ। जसरी कुनै कानुन पारित गर्दा होस् वा अर्को देशसँग सन्धि सम्झौता गर्दा होस्, हाम्रा राष्ट्र प्रमुखले हाम्रो तर्फबाट हस्ताक्षर गरिसकेपछि त्यसमा हाम्रो सहभागिता रहेको मानिन्छ। ठिक त्यसरी नै सारा मानव जातिका प्रथम पुर्खा आदम र हव्वाले गरेको परमेश्वरद्वारा निषेधित फल खाने निर्णयमा सारा मानव जातिको सहभागिता रहेको थियो। यसरी प्रथम मानव जोडी पापमा फँसेपछि के कस्ता परिणामहरू आए त? आउनुहोस् ती दुखद परिणामहरूलाई क्रमशः हेर्दै जाउँ। पहिलो परिणाम, मानिसमा आत्मिक मृत्यु आयो। आफ्नो सृष्टिकर्ता परमेश्वरको विरुद्धमा पाप गरेपछि आदम र हव्वा अदनको बगैँचा अर्थात् परमेश्वरसँग नियमित सङ्गति हुने ठाउँबाट निकालिए। उत्पत्ति 3 अध्यायको पद 23 र 24, जसको कारण उनीहरू आफ्नो सृष्टिकर्ता प्रेमिलो परमेश्वरबाट अलग भए। अब उहाँसँगको उनीहरूको सङ्गति टुट्यो र उनीहरू आत्मिक रूपले मरे। दोस्रो परिणाम, मानिसमा शारीरिक मृत्यु पनि आयो। सृष्टिकर्ता परमेश्वरको विरुद्धमा पाप गरेपछि उहाँले आदमलाई यसरी भन्नुभयो, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। उत्पत्ति 3 अध्यायको पद 19। तत्पश्चात सम्पूर्ण मानव जातिमा शारीरिक मृत्यु आयो। तेस्रो परिणाम, मानिसभित्र पापमय स्वभाव देखा पर्यो। उनीहरूसँग पवित्र परमेश्वरका स्वभावहरूका सट्टामा घमण्ड, डाहा, रिस, लोभ, दुष्टता जस्ता पापमय स्वभावहरू देखिन थाले। विषको बोटले विष नै फलाए झैँ पापद्वारा पतन भएपछि मानिसको हृदयमा पनि पाप स्वभाव प्रकट भयो। मानिसले एकअर्कालाई दोष लगाउन सुरु गर्यो र मानिसहरूका बीचमा मेलमिलाप हरायो। उत्पत्ति 3 अध्यायको पद 12 र 13। यही समयदेखि अहिलेसम्म पनि पुरै मानव जाति अरूलाई दोषारोपण गर्ने स्वभावले भरिएको छ। उदाहरणको लागि बालकदेखि वृद्धसम्म सबैले सकेसम्म आफूले गरेको गल्तीको दोष अरूमाथि राख्न खोज्दछन्।
त्यस्तै राजनीतिक नेताहरूले प्राय अरूलाई दोष दिने गर्दछन्। त्यसै गरी पापको परिणामकै रूपमा आदम र हव्वाको जेठो छोरा कैनले आफ्नो भाइ हाबिलको हत्या गर्यो। उत्पत्ति 4 अध्यायको पद 8। यसरी सुरु भएको हत्या जस्ता जघन्य अपराधहरूको श्रृङ्खला अहिलेसम्म चलिरहेको छ। चौथो परिणाम, परमेश्वरको आज्ञाअनुसार सृष्टि गरेका थोकहरूमाथि अधिकार गर्नुको साटो मानिसहरूले उहाँको सट्टामा ती थोकहरूलाई पुज्न थाले। पाप गरेपछि आदम र हव्वाले आफ्नो नाङ्गोपन देखे र अन्जिरको पातको वस्त्रले आफ्ना नाङ्गोपन छोपे। उत्पत्ति 3 अध्यायको पद 7 र 8। अनि उनीहरू परमेश्वरबाट टाढा जान र लुक्न खोजे। फलस्वरूप परमेश्वर विहीन अवस्थामा पुगेपछि अविनाशी परमेश्वरको महिमा गर्नको लागि सृष्टि गरिएका मानिसहरूले यसको ठिक विपरीत विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका रूपका मूर्तिसँग उहाँको महिमा साटफेर गर्न थाले। रोमी 1 अध्यायको पद 23। यही प्रवृत्ति आज पनि देखिन्छ। मानव जातिले विभिन्न दर्शनहरू, धर्महरू र सिद्धान्तहरूद्वारा आफ्नै तरिकाले सत्यताको खोजी गरिरहेका भए तापनि वास्तवमा उनीहरू साँचो परमेश्वरदेखि झन टाढिरहेका छन्। पाँचौं परिणाम, मानिसको जीवनमा पीडा र सङ्घर्ष भित्रियो। मानिसको पतन भएपछि स्त्रीहरूमा बालक जन्मदा दुःख आउने भयो। उत्पत्ति 3 अध्यायको पद 16। र सारा मानिसले भोजनको निम्ति सङ्घर्ष गर्नुपर्ने भयो। उत्पत्ति 3 अध्यायको पद 17 र 18। आज संसारमा भएका युद्ध, झैझगडा, हत्या, व्यभिचार, महामारी, भोकमरी, मनोरोग आदि जस्ता समस्याहरू पापले निम्त्याएका नतिजाहरू हुन्। तर पनि दुःखद कुरा यो छ कि आज संसारका धेरै मानिसहरूमा यस सम्बन्धी चेतना छैन र अधिकांश मानिसहरू परमेश्वरले उनीहरूका निम्ति राख्नुभएका उद्देश्यहरूभन्दा बाहिर रहेर पापमा जिउँदैछन्। यस्तो पापमय जीवन जिउने मानिसको मृत्युपछिको अवस्था के हुन्छ होला? के तिनीहरूको निम्ति मृत्यु नै अन्तिम हो त? यो विषयलाई हामी अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आशा छ तपाईँले आजको यस भिडियो सन्देशबाट मानिसमा कसरी पाप भित्रियो र यसले कस्ता परिणामहरू ल्यायो भन्ने बारे बुझ्नुभयो र मनन गर्नुभयो। यदि तपाईँ यस विषयमा थप अध्ययन गर्न चाहनुहुन्छ भने तल दिएका लिङ्कहरूमा जान सक्नुहुनेछ र तपाईँका कुनै पनि जिज्ञासा वा प्रतिक्रिया हामीलाई इमेल मार्फत पठाउन सक्नुहुनेछ। परमेश्वरको अनुग्रह हामी सबैसँग रहोस्। धन्यवाद।